हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा अब उहाँले खोइ यहाँ गोइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि।
यी महाशयको नाम हो केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पनि हुनुहुने, अब अहिलेको नेकपा एमालेको अध्यक्ष पनि नै हुन् हैन। तपाईहरुलाई थाहा छ, चिन्नुहुन्छ तपाईहरुले। तर यो मान्छे बोलेको देख्दाखेरि कहिलेकाहीँ कस्तो मलाई फिल हुन्छ भने एउटा टोले गुन्डा जस्तो लाग्छ क्या। गुन्डा पनि ठुलो खालको गुन्डा होइन कि त्यो टोलको गुन्डा हुन्छ नि, त्यस्तो टाइपको लाग्छ क्या मान्छे मलाई हैन। अब यो महोत्तरी र धनुषा जस्तो फोहोरी जिल्ला झापा होइन त, यो त धेरै विकसित ठाउँ हो हैन। अब बालेन्द्र शाह यहाँ आएर जसरी महोत्तरी र धनुषामा चाहिँ गुइठा पोल्ने गरिन्छ, त्यसरी नै यहाँ गुइठा पोल्न सिकाउने त होला नि, अरू के चाहिँ गर्छ यो मान्छेले भनेर भनेछ हैन। बालेन्द्र शाहलाई चाहिँ निसा देखाउनको लागि एउटा समुदायलाई नै लक्षित गरेर जुन प्रकारको बोल्यो यो मान्छे, त्यो बोलेको देख्दाखेरि मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने ओडा अध्यक्षमा लड्न लागेको मान्छे पनि होइन जस्तो लाग्यो क्या मलाई यो मान्छे हैन। तीन तीन पटक प्रधानमन्त्री भइसकेको छ यो मान्छे। यो देश, समग्र देश भनेको उसको घर हुनुपर्थ्यो, समग्र देशवासी उसको लागि परिवार हुनुपर्थ्यो नि हैन। हुन त केपी शर्मा ओलीले जीवनभरि प्रतिशोधको राजनीति गर्यो, त्यो एउटा घेराभन्दा बाहिर निस्किन सकेका छैन यो मान्छे। अब त्यस्ता मान्छेबाट राम्रो कुराको के अपेक्षा गर्नु होइन। तर म अचम्म लागेको कुरा के छ भन्नुहुन्छ भने केपी शर्मा ओलीले यस्तो प्रकारको एउटा समुदायलाई नै लक्षित गरेर, जुन प्रकारको डोमिनेट गरेर एउटा समुदायलाई लक्षित गरेर बोलेको छ, त्यसरी बोल्दा पनि कसैलाई चासो नभएको जस्तो, कसैले पनि वास्तै नगरेको जस्तो लाग्यो मलाई चाहिँ हैन। आज यही कुरा हर्क साम्पाङले बोलेको थियो भने कति गाली खान्थ्यो होला बिचराले। यसै पनि हर्क साम्पाङलाई जातिवादी नेता भनेर कस्तो रोइलो गर्छन् यिनीहरू, कसरी लखेट्छ यिनीहरूले हैन। आज यही शब्द हुबहु यस्तै गरिकन हर्क साम्पाङले बोलेको थियो भने कति गाली खान्थ्यो होला बिचरा, आज बसी खान दिन्न थियो होला उसलाई, त्यति धेरै गाली गर्थ्यो होला झोलेहरूले। तर यिनका बाले चाहिँ यसरी बोल्दा पनि यिनीहरूलाई मतलब छैन, चासो छैन क्या हैन। हिजो अस्ति मात्र तपाईँको झापा भनेको त एकदमै विकसित ठाउँ हो, एकदमै राम्रो ठाउँ हो, हामीले त युरोपको जस्तो विकास गरेका छौँ यहाँ भनेर भन्दै थियो हैन। त्यसको एक दिन पछाडि फेरि के बोल्यो भने झापामा सुकुम्बासीहरू धेरै छ, बालेन्द्र शाह झापा आएर चाहिँ त्यहाँको सुकुम्बासीहरू डराएको छन् भनेर बोले हैन। त्यसको दोस्रो दिन हिजो आज मात्रै फेरि यस्तो बोलेछ। अब भनेपछि आफ्नो बोलीमा त अडिग बस तिमी, के भन्न खोज्या, के बोल्न खोज्या क्या? अर्कोलाई निचा देखाउँछु भन्दाखेरि आफै पासोमा परेको थाहा छैन, यति पनि बुझ्दैनौ? हो एउटा यो देशलाई तीन तीन पटक लिड गरिसकेको मान्छेले यो बोली सुहाउँछ? त्यो मधेसी समुदायलाई अपमानित गरेको होइन र भने क्या? गुइठा बोल्ने, फोहोरी के बोले यो? आफू प्रधानमन्त्री हुँदाखेरि किन महोत्तरी र धनुषाका जनताहरूको जीवनस्तर नसुधारेको? क्वेसन कहाँ जान्छ? तिमीलाई जाँदैन यो क्वेसन? 3-4 पटक यो देशको प्रधानमन्त्री भएको मान्छेले अनि महोत्तरी र धनुषाका जनताहरू फोहोरी छन्, गुइठा पोल्छन् भनेर भन्दा लाज लाग्दैन? के हेरेर बसेको त? यिनीहरूको जीवन किन नसुधारेको हो? मैले त्यही भएर भन्ने गरेको छु क्या, केपी शर्मा ओली भनेको इगोस्टिक मान्छे हो क्या, इगो नै इगोले भरिएको मान्छे हो क्या। आफ्नो स्वार्थ पूर्तिका लागि केपी शर्मा ओलीले जे पनि बोल्छ, जे पनि गर्छ क्या। आफ्नै पार्टीका मान्छेहरूको त जिन्दगी सखाप बनाइदिने, भविष्य सखाप बनाइदिने मान्छेले अरू पार्टीका मान्छेहरूलाई त के बाँकी राख्छ यसले? तर यहाँनिर आएर चाहिँ यी आफै फसे क्या। भन्न खोजेको र गर्न खोजेको त बालेन शाहलाई निचा देखाउन खोजेको थियो, तर आफै आएर फसे। जीवनभरि यिनले प्रतिशोधको राजनीति गरे क्या। यिनको सोच के रहेछ, यिनको विचार के रहेछ, यिनको भिजन के रहेछ हैन, यिनको औकात के रहेछ भन्ने कुरा त यो बोलीबाट थाहा हुन्छ त। कतिसम्मको तुच्छ व्यवहार, कतिसम्मको तुच्छ बोली छ यो मान्छेको भन्ने कुरा त नेपाली जनतालाई थाहा छ क्या। केपी शर्मा ओली भनेको आफ्नै बोलीले सकिएको मान्छे हो क्या हैन। यति इगो, यति फ्रस्ट्रेसन छ यो मान्छेमा, यति इगोइस्टिक छ यो मान्छे हैन।
आफ्नो विरुद्धमा जोसुकै नेताले पनि बोलेछ भने उनलाई चाहिँ ठेगान लाउन खोज्ने क्या, यिनको बानी क्या। पार्टीमा पनि त्यही गरेका छन् यिनले, पार्टी बाहिर पनि त्यही गरेका छन् क्या। यिनसँग जसले सिङ्गोरी कल्या छ यिनलाई चाहिँ अलिकति ठेगान लाउँछु भन्ने जो मान्छेले सोचेको छ त्यो मान्छेको जिन्दगी करियर नै सकाइदिएको छ क्या। पार्टीभित्र होस् पार्टी बाहिर होस्। हेर्नुहोस् न तपाईँले कतिको विचार गर्नुभएको छ। रवि लामिछानेको करियर सकाएको पनि यसैले त हो नि होइन। मिठो बोली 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 बोलिकन करियर सकाएको होइन भने क्या। आफ्ना पार्टीका भित्रका मान्छेहरूको सबैको, भीमरावलदेखि लिएर माकुने, झलनाथ खनाल होइन, अब अहिले पछिल्लो समय गोकुल बास्कोटा अनि हाम्रो त्यो योगेश भट्टराई, यिनीहरूको करियर सकाएको यसले नै होइन र भने क्या, यसले नै सकाएको हो नि। केपी शर्मा ओली वडा अध्यक्ष हुन लायकको मान्छे होइन, तर 3-4 पटक यो देशको प्रधानमन्त्री बन्यो क्या। मान्छेहरूले आज के भन्छ भने केपी शर्मा ओली राजनेता भन्छ। के को राजनेता बे, के गरेको छ यसले भने क्या। त्यही एउटा चुच्चे नक्सा निकाले होइन, नक्सा निकालेर हुन्छ त्यहाँको मान्छेहरूको जीवनस्तर कस्तो छ गएर बुझ न एकचोटि। चुच्चे नक्सा निकाल्दैमा ए केलीबा हाई हाई गर्छ चोरहरू फटाहरू। आज के भन्छन् भने केपी शर्मा ओलीले धरहरा बनायो भन्छ, भ्यू टावर, उहाँ दमकको भ्यू टावर बनायो भन्छ। देशका आम नेपालीहरूले चाहिँ महसुस हुने गरिकन गरेको परिवर्तन खोइ त के छ, एउटा मात्रै परिवर्तन भनिदेऊ न। मैले यसो बोल्दै गर्दाखेरि तपाईँहरूलाई के लाग्छ होला भने बालेन्द्र शाहको एकदमै सपोर्ट गर्यो मान्छेले भन्ने लाग्छ होला। मलाई बालेन्द्र शाहसँग कुनै ऊ छैन। हेर्नुहोस्, बालेन्द्र शाह पनि राम्रो मान्छे होइन। यो देशमा हेर्नुहोस् अहिले पछिल्लो समय यस्तो यस्तो घटनाक्रमहरू भइराखेको छ हेर्नुहोस् होइन। यो देश कुनै न कुनै हालतमा विदेशीहरूको हातमा गइसकेको छ क्या। नेपालका हरेक परिवर्तनहरूमा भारतको प्रत्यक्ष इन्टरफेयर तपाईँहरूले देख्नु भएको छ नि। बर्दिवासमा हिजो जुन प्रकारको विदेशी गाडीहरू देखिए, इन्डियन गाडीहरू जुन देखियो, त्योबाट के इङ्गित गर्छ? देशमा अहिले जुन चुनाव हुने भनिएको छ त्यो चुनाव चाहिँ निष्पक्ष चुनाव हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? यो अहिले के भइरहेछ भन्नुहुन्छ भने इन्डियाका फेभरमा भएका मान्छेहरूलाई चाहिँ जिताउनुको लागि प्रयास भइराखेको छ क्या। तपाईँहरू हेर्दै जानुहोला, बालेन्द्र शाहले चुनाव जितेर आएर प्रधानमन्त्री भएछ भने औँठो नमान्दा हुन्छ क्या। किनभने भारतमा बालेन्द्र शाहलाई प्रधानमन्त्री भनेर अस्ति नै घोषणा गरिसकेका छ, अनौठो नमान्दा हुन्छ क्या। त्यसकारण अहिले जसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि ल्याउनुका लागि इन्डियाले सक्दो पहल गर्नेवाला छ क्या, सक्दो पहल गर्नेवाला छ। त्यसकारण जे भइरहेछ नेपालमा सबै बाहिरबाट भइरहेछ होइन। तपाईँहरूलाई केपी शर्मा ओलीले बोलेको कुरा कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you for watching.